हेलो गाइस, दर्शन नमस्कार, सर्के सलाम छ सबैजनालाई। मेरो यो छोटो भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज म चाहिँ एकदम जाडो छ, त्यही भएर मास्क सास्क लगाएर गाडीमा टक्क यात्रा गर्दैछु है। तपाईँहरूलाई म आउने बाटोहरू देखाउँदैछु, हेर्दै जानुहोस् है त। ल स्वागत छ। अब चाहिँ हामी यहाँदेखि उकालो लागिरहेको छ है, पानी परेको छ बाहिर, बादल यस्तो मजाको बादल छ। गाडीमा यसो म्युजिक बजेको कारणले मैले चाहिँ साउन्ड म्युट गरिदिएको छु है त। यस्तो राम्रो सिनहरू आउँदैछ, हेर्दै जानु होला लास्टसम्म। तपाईँहरू सबैलाई फेरि पनि once again welcome to my YouTube channel. मसँग नयाँ हुनुहुन्छ भने जोडिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। अनि पुरानो साथीहरूले चाहिँ लाइक कमेन्ट गरेर के कस्तो छ, के कस्तो बन्दैछ भनिदिनु होला। त्यति राम्रो त भएको छैन, किनभने हातले समातेर बस्यो, गाडी हल्लेको हल्लै छ। अन्त हल्लेखेरि गाडी जता हल्लेछ हात पनि त्यतै हल्लिरहेको छ। त्यसमा चाहिँ माइन्ड नगरेर हेरिदिनु होला। अब चाहिँ किसिम रमाइलो हुँदैछ यो बाटो, एकदम सर्र चाहिँ डबल वे बाटो हो। म चाहिँ माथितिर लागिरहेको छु उकालो। उकालोमा पनि हजुर मोटर जाँदो रहेछ। ल है गाइस, सर्र हिँड्दैछ हामी, सर्र गएको छ। हेर्नुहोस् एकदम हरियालीहरू एकदम कम्ती कम्ती हुँदै गएको छ माथितिर। अब चाहिँ हरियाली यस कमै भएको छ। अनि घुम्ने मान्छेहरू एकदम टुरिस्टहरूलाई लोभ्याउने ठाउँ छ एकदम यो है। सर हामी यसै गरी हिँड्दै हिँड्दै गाडीमा है, हिँड्दै त भन्न मिल्दैन, गाडीमा सर जाँदैछौँ। सबै लास्टसम्म हेरेर साथ दिनु होला है त। आज के कस्तो हुन्छ हेरौँ है त। त्यसका बाजे गुन्टुङ पारामा मरिलानु के छ र होइन। यस्तो यस्तो हेर्दै हेर्दै हामी जति हुन्छ मैले क्याप्चर गर्ने कोसिस गरिरहेको छु नयाँ नयाँ ठाउँहरू। नयाँ ठाउँहरू भन्दा क्याप्चर गर्नुभन्दा पनि अब जति खिच्यो त्यति राम्रो राम्रो भ्युजहरू आउने, के अरे भ्यू आउने है। अलिक हातै पात्तिने के खिच्दाखेरि। त्यसका बाजे गुन्टुङ पारामा मजाको टर्निङहरू छ, एकदम गाडीहरू हर्न बजाएर हिँड्ने गर्दछन्। मैले फेरि जहाँ तपाईँहरूको खिच्न नपाउने ठाउँ छ त्यहाँहरू चाहिँ लिन सकिनँ भिडियोहरू, तिनीहरूलाई मैले एडिट गरेर काटेर फालिदिएँ। बाँकी म पारी पारीको तिनी यस्तो पहाडहरू होइन, एकदम गाडी हल्लिएको साथमा मोबाइल पनि हल्लिएको भएको कारणले अलि क्लियर आउन सकेको छैन होला। त्यही पनि यसो यस्तो रहेछ भनेर महसुस गरेर हेरेर साथ दिनुहोला, लास्टसम्म बनिरहनु होला मेरो भिडियोमा है त। साथीहरू यस्तो ओह्रालो बाटो छ, हल्का हल्का ओह्रालो, तल एकदम खोला फेरि एकदम ठुलो आएको छ कि यहीँ खोलाको शिखरमा पुग्ने हो म। एकदम ठुलो आएको छ खोला फेरि। त्यो यो बाइकरहरू हिँडिरहेको छ, यिनीहरू एकदम ग्रुपमा हिँड्छ, कोही कोही चाहिँ छुटेको भएर आएको हुनसक्छ है त। यहाँ खोलामा एकदम यस्तो हरियो के घाँस के, अनि यहाँ आफै आफ्नै कारहरू धुने ठाउँ पनि बनाइदिएको छ है। यहाँको गाउँको मान्छेहरूले पानीको धारा बनाइदिनु भएको छ ताकि आफ्नो कार आफै वास होइन। यस्तो दामी अगाडि बढेको छ एकदम बाटोहरू एकदम राम्रो छ, बाटोहरू घुम्नको लागि एकदम सही छ। अनि आउँदाखेरि चाहिँ एकदम यतातिर घुम्न आउनुभयो भने न्यानो न्यानो कपडाहरू लिएर आउनु होला अनि घुम्नु होला। हामी यतै छौँ, हामी जाँदैछौँ लेखतिर है त। यस्तै छ जिन्दगी, झोले जिन्दगी। गाडीहरू आउनुहुन्छ, गाडीहरू आफ्नै गाडीहरू पर्सनल गाडी लिएर पनि आउन सक्नुहुन्छ तपाईँहरू। पर्सनल गाडी लिएर चाहिँ अलि टाइम लाग्ने भएको कारणले आफ्नो गाडी लिएर आउन सक्नुहुन्छ। ल हेर्नुहोस् त खोला कत्रो छ एकदम, यो पुरै माथिबाट हिउँ पग्लेर आएको खोला हो है। पानी परिरहेको कारणले अगाडि सिसामा पनि अलि पानीको बलरहरू देखिरहेको छ। यो खोलाहरूलाई हेर्नुहोस्, पुरै हिउँ पग्ला एकदम चिसो, एकदम कोल है यो, एकदम कोल भएको छ यहाँ चाहिँ। यस्तो छ, यो पुरै हिउँको डल्लासँग बगिरहेको छ, माथिदेखि लिएर आएको होला होइन। यो खोला चाहिँ एकदम माछाहरू पनि एकदम ठुला ठुला पाउँछ अरे यहाँ, तर माछा मार्न चाहिँ पाउँदैन है यहाँ फेरि। यहाँ माछालाई एकदम पूजा गर्नुहुन्छ। प्लस हाम्रो गौतम बुद्धलाई एकदम मान्ने ठाउँ है यहाँ। गौतम बुद्ध भनेपछि हर घरमा चाहिँ यस्तो तपाईहरुको गौतम बुद्धको स्तम्भहरू देख्न पाउनुहुन्छ। म अर्को भिडियोमा देखाउने छु तपाईहरुलाई गौतम बुद्धको स्तम्भहरू कति छन् भन्ने। यो भिडियोमा चाहिँ म यस यात्रा क्रममा मात्रै देखाइरहेको छु है तपाईहरुलाई। हामी यस्तै हिँड्दै हिँड्दै अब अगाडि बढिरहेको छ। यहाँ सानसानो गाउँहरू छ, यो टावरहरू अनि भर्खर भर्खर चालु भएको यहाँ, पहिला चाहिँ नेटवर्क हुने थिएन, अहिले चाहिँ नेटवर्कहरू अनि बिजुलीको लाइन पनि आएको छ अलि माथिसम्म, त्यहाँदेखि माथि छैन। हामी बस्नेतिर चाहिँ हामी ठेकेदारहरू काम गर्ने ठाउँतिर अलि छैन। अब ठेकेदार मान्छे गाह्रो छ नि होइन, जिन्दगानीमा ठेक्कापत्ता गर्नै पर्यो, काम गर्नै पर्यो। पानी परिरहेको छ, झिमझिम पानी परिरहेको छ, हरियाली यतातिर नि मजाको छ, रुख बिरुवाहरू अक्सिजनको मात्रामा एकदम छ यहाँनिर। हरियाली भएको कारणले होला एकदम सर्र गाडीहरू एकदम कुदिरहेको हुन्छन् है। यहाँ चाहिँ बाह्रै महिनै तपाईँको जाडै हुन्छ भनौँ, एक दुई महिना चाहिँ अलि गरम हुन्छ, 15-18 डिग्रीसम्म जान्छ तापक्रम, नत्र भने जाडै हुन्छ है जहिले पनि। अब त 15-18 भनेको धेरै गरम त होइन, तपाईँहरूले बुझिहाल्नु भएको छ होइन। यस्तै गर्दै हामी खोलाहरूको खोलै खोल जाने हो, एकदम खोलाको तिरैतिर, रुद्रबेनी कालीको तिरैतिर मुटु छाम्दै बसमा सरेर भने जस्तो एकदम खोलाको तिरैतिर जाने हो होइन। बाटो यस्तै छ गाँठे, के गर्ने, गाह्रो छ हौ जिन्दगानीमा, मामफली भने जस्तो। ल है त, अगाडि बढिरहेको छौँ, तपाईँहरूले हेर्दै गर्नुहोला। त्यसका बाजे जिन्दगीको गोरेटोमा मरेर लानु के छ र होइन। ल ओ पारि पारि बादलहरू एकदम फोका फोका परेर एकदम पानी परिरहेको छ। अनि खोलाहरू एकदम सोसाइरहेको छ, एकदम खोला एकदम है प्लेन भएर त्यति भयो नत्र एकदम भयङ्कर ठुलो छ है खोला चाहिँ। अब अलि पछि यो खोलामाथि पुरै बरफ जमेको हुन्छ होइन, अनि यो खोलामाथि बरफ जमेको कारणले देखिँदैन, पुरै बरफ मात्रै देखिन्छ। अहिले चाहिँ अलि गरम भएको कारणले यता बरफ नपरेको कारणले खोला चाहिँ एकदम साफ देखिरहेको छ, हल्का धमिलो धमिलो आइरहेको छ। माथितिर एकदम ठुलो पानी परेको छ होला, या त डाँडा डाँडामा हिउँ पनि परेको छ होला जस्तो मलाई लागिरहेछ। हामीले महसुस गर्दै हिँडेको छौँ। अगाडि बढ्दै बढ्दै हामी अब कति बोल्यो भन्नुहुन्छ होला है, अब के गर्ने, अब आफ्नो नेचुरल साउन्ड राख्न सकिनँ, किन भन्दा अब ड्राइभरले म्युजिक बजाइरहेको थियो नि त, अब उसलाई पनि नबजाइ भन्न नमिल्ने, उसलाई निन लाग्ने होइन, बाटो यात्रा लामो छ, अनि त्यो उसले म्युजिक बजाइरहेको थियो अनि साथीहरू गफ गरिरहेको थिए, त्यही भएर चाहिँ मैले हल्का साउन्डलाई म्युट गरेको मात्रै, अन्यथा नलिनु होला होइन। नेचुरल साउन्ड राख्न सकिनँ, तपाईँहरूलाई जति सक्दो यो हल्ली हल्ली क्यामेरा हल्लाइ हल्लाइ भए पनि त्यसका बाद अलिअलि देखाउने कोसिस मात्रै गरेको है साथीहरू। अब चाहिँ यस्तो राम्रो राम्रो सिनहरू एकदम खोलाको तिरैतिर हो कि जाने हामी फेरि, एकदम यो टिप्परहरू, ट्रकहरू, बसहरू भयङ्कर भयङ्कर आउँछ है, बसहरू पनि पुरा चलिरहन्छ यतातिर। माथितिर नि गाउँ धेरै भएको कारणले जनसङ्ख्या छ यतातिर नि, पपुलेसनहरू पब्लिकहरू धेरै हुनुहुन्छ, पपुलेसन त छैन। यस्तो धुलो उड्ने होइन, धुलो भनेको त्यहीँ एक दुई महिना चाहिँ हावा चल्दाखेरि उड्ने हो, बाँकी टाइममा चाहिँ यस्तै हुन्छ, साफसुथरै हुन्छ, बाटोहरू एकदम सफा हुन्छ। अलि पछि यसमा बरफ हुन्छ, बरफ फेरि सोर्ने काम हुन्छ होइन, यहाँको जनताहरूले सोर्नुहुन्छ, यहाँको जो चुनिन्दा हुनुहुन्छ उहाँहरूले साफ गर्नुहुन्छ बाटोहरू। एकदम भ्यूहरू त लिन खोजेको तर मोबाइल एकदम हल्लिरहेको छ मेरो है। त्यसका बाजे त्यो गोप्रो भए दामी हुन्थ्यो होला भिडियो, अब के गर्ने मोबाइलबाट होइन गाह्रै छ नि, गोप्रो भए अलि हल्लिन्थेन कि। यसो गर्दै गर्दै कुराकानी गर्दै गफ गर्दै साथीहरूसँग रमाइलो गर्दै चिसो हावा लिँदै होइन गाडीभित्र सम्म हामी हिँड्दैछ अगाडि अगाडि। भाइहरू पछाडि साथीहरू गफ गर्दैछ। अनि पारी खोला पारी पनि यस्तो गाउँहरू छ, साना गाउँहरू छ बिचबिचमा, दोकानहरू नि पाउँछ सानो सानो। अनि यतातिर आउँदाखेरि चाहिँ हमेसा तपाईँहरूले चाहिँ एकदम न्यानो कपडा लिएर आउनु होला भन्ने आग्रह गर्न चाहन्छु। यो ठाउँ चाहिँ एकदम घुम्न लायकको छ है, यसरी टुरिस्टहरू आउनुहुन्छ।
कहाँ कहाँदेखि बाइकरहरू, राइडर्सहरू एकदम आउनुहुन्छ यहाँतिर। आज यो मौसम अलिक खराब भएको कारणले राइडरहरू त्यति भेटिनु भएको छैन बाटोमा, नत्र भने राइडरहरूको चाहिँ यहाँ एकदम उचाल छ है। 30-40, 30-40, 50-60 जनाको ग्रुपमा आउनुहुन्छ राइडरहरू, एकदम रमाइलो गर्दै जानुहुन्छ यहाँतिर होइन। अहिले चाहिँ के छ, पानी परेको कारणले कहीँ रोकिनु भएको होला साथीहरू चाहिँ होइन। त्यस्तै भन्न चाहन्छु म अहिलेलाई। एकदम चिसोले हिजोको हावाले होला कि घाँटी पनि च्याप्पै भएछ, त्यसका बारे बोल्न पनि मिलेको छैन। लाइभ बसौँ भनेको नेटले अलिक कहाँ धोका दिइरहेको छ, र पनि हामी यसरी जे होस् अगाडि बढिरहेको छौँ। तपाईँहरूले हेरेर साथ दिनुहोला होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियोहरू बिचमा कमेन्ट गर्नुहोला। मैले चाहिँ भनिसकेँ, तपाईँहरूलाई क्षमा मागिसकेँ कि मेरो चाहिँ गाडीमा बाटो त्यस्तै भएको कारणले प्लस हातले समातेर मोबाइलबाट बनाएको कारणले अलि भिडियोहरू हल्लिरहेको छ, त्योमा चाहिँ म एकदम क्षमा प्रार्थी छु है। मलाई माफ गरिदिनु होला, भने जस्तो भिडियो दिन सकिनँ। यस्तो भ्युजहरू त देखाउन खोजेको, तर के गर्ने होइन, गाडीमा आफै हल्लिरहेको छ त मोबाइल किन नहल्लोस् होइन, गाह्रो छ नि। यस्तो माथि बादलहरू ट्याक्क धुरी धुरीमा बादलहरू बसिराख्नु भएको छ, एकदम टक्क छ है। यहाँनिर नै एकदम रेस्टुरेन्टहरू पाउँछ। यता तलतिर यो पर्दामा पनि देख्न सक्नुहुन्छ, कालो अक्षरमा रेस्टुरेन्ट लेखेको छ, त्यो रेस्टुरेन्ट रहेछ त्यहाँ। यसो घुम्न आउनुहोला। ठेकदारमा काम गर्न चाहनुहुन्छ भने, लेबरमा काम गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। मेरो सम्पर्क नम्बर छ, कति हो त्यसका बारे भोलि त्यहाँमा सम्पर्क गरेर आउनुहोला, म काममा लगाइदिन्छु। दिनको कति हो बार्गेनिङ गरौँला सँगै बसेर। ठेक्कापत्तामा काम त्यस्तै हो, अब के गर्ने होइन, यस्तै छ। सामान लिन जानुपर्छ बजारतिर है। तल एकदम खोला सरर बगिरहेको छ एकदम प्लेनमा। हामी खोलाभन्दा अलि माथि छौँ अहिले चाहिँ। अब फेरि खोलाको तिरमा जाने हो एकछिनपछि। बाटै त्यस्तै छ होइन, बाटो त्यस्तै भएपछि जानै पर्यो। एकदम घुम्तीहरू चाहिँ कोही कोही ठाउँ एकदम घुम्ती छ कि ब्लाइन्ड टर्निङ हो के भन्छ होइन, अनि त्यस्तो छ। अन्डा मोड त्यस्तो त्यस्तो मोडहरू छ कोही कोही ठाउँ, नत्र भने बाटो तपाईँहरूले यस्तो राम्रो पाउनुहुन्छ है। धेरै उकालो पनि छैन, ओह्रालो पनि छैन, एकदम शान्त सर्रै एकदम सर्र हो। यसका बाजे काँसो लाएर फेरि भुक्लुक भुक्लुक बनाएको छ चिसोले होला। अब मास्क र चस्मा नलाउनु भने यहाँ हिँड्न सकिन्न, एकदम हावाले हानेर है। माथि आकाशमा हेर्नुहोस् कालो बादल सर्र है, ब्ल्याक स्काई भन्छ के भन्छ त्यसको बाद इङ्ग्लिस पनि जाने भए भन्छ। पढ्ने बेला गुच्चा खेलाइयो यहाँ देशका बाजे, भाँडाकुटी थियो खेल्ने थियो कि भयो पढ्दा भन्दाखेरि अब आजभोलि भन्न पनि आउन्न पढ्न पनि आउन्न त्यसका बाजे। कहाँबाट ठेकदार काम सिकिन्छ र धन्न काम लागेको छ हौ त्यसको। अनि ल हेर्नुहोस् है एकदम सर भ्युजहरू, अब पारि पारि अलि हरियाली, बरफ नपरेसम्म हरियाली हल्का हल्का घाँस पलाउने कार्यक्रम जारी छ होइन। अब त्यसपछि चाहिँ बरफ परेपछि फेरि रातो हुने, कुहिने, त्यहीँ कुहिने, अनि फेरि त्यहीँ मल हुने, फेरि अर्को साल फेरि पलाउने, त्यही हो यतातिर भन्दै अब भिडियो पनि धेरै छैन है, छोटो छोटो बनाइरहेको छु। अन्त अन्ततिर पुग्न पुग्न लागेछौँ, नआत्तिनु होला सबै, नआत्तिएर एकदम धैर्य भएर हेरिदिनु होला सबैजनाले होइन। बाटो चाहिँ यस्तो रहेछ, ठाउँ यस्तो रहेछ भनेर कल्पना गरेर महसुस गरेर आउनु होला यतातिर घुम्न एकदम है। आफ्नो चाहिँ स्वास्थ्यको एकदम केयर गर्नुपर्छ यतातिर आएपछि। आफ्नो स्वास्थ्य केयर गरेन भने चाहिँ फेरि दुःख हुन्छ है। खोकी लाएर फेरि त्यसका बाजे खोक्कु बनाएको छ, काँच्दै काँच्दै अगाडि बढ्दै है। हामी चाहिँ यसरी यात्राहरू चाहिँ गरिरहेका छौँ। यो चाहिँ एकदम आजको दिनको 300 किलोमिटरको यात्रा हो। कता जाँदैछु के गर्दैछु अब हेर्दै जानु होला, लास्टसम्म तपाईँले बुझिहाल्नुहुन्छ कि कहाँ जाँदैछ यो ठेकेदार भनेर। अब ठेकेदारको जिम्मा लिएपछि गर्नै पर्ने। ठेकेदारको भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। त्यसका बाजे ल है, अगाडिको एकदम भ्युजहरू हेर्नु होला, एकदम भ्यूहरू खालि।
भ्युज भन्न आउँछ, भ्युज नआएर होला आफ्नो, त्यो खालि भ्युज भन्न आउँछ। भ्यू भन्छु भनेको भ्यू भनेको सिन, डाँडाकाँडाहरू के, त्यसका बाद के हो नि त। ल है आउनुहोस् है आउनुहोस्, ट्रकहरू एकदम लोडिङमा घुमिरहेको छन्, हामी चाहिँ अगाडि बढिरहेको छौँ। गाह्रो छ नि हौ जिन्दगानीमा, मरेर लानु के छ र। ल है साथीहरू, हुरहुर पारामा त्यसका बाजे ल है जाउँ है जाउँ घुम्न जाउँ, यस्तो सुनौलो अवसर नगुमाऊ, यस्तो अवसर नगुमाउनु होला, तपाईँहरूले हेरेर साथ दिनु होला। ल है आउन नपाए पनि एकदम घरमा सुती सुती लडाख यस्तो रहेछ भनेर महसुस हेर्नु होला है त। यस्तो ठाउँमा पो ठेकदार काम गर्ने रहेछ भनेर बुझिदिनु होला। अब के गर्नु छ र होइन। डाँडाकाँडाहरू हरियालीहरू छन्, हेर्नुहोस् कस्तो हरियो देख्न पाइयो है त्यसका बाजे। यस्तै यस्तै भ्लगहरू म अरू पनि लिँदैछु होइन। यो चाहिँ आजलाई मतलब कि छोटो छोटो बनाएको छु मैले, धेरै लामो बनाएको छैन, किन भन्दा हेर्ने मान्छेलाई पनि झ्याउ अनि यसरी बोलिरहन पनि अलि दुःख लाग्ने, त्यही भएर म छोटो छोटो बनाएको छु। यो पछि फेरि नेक्स्ट अर्को दिनमा फेरि हामी अर्कै अन्त्य भ्लगमा फेरि भेट हुनेछौँ। जस्तो हुन्छ जे पाए त्यही भए नि म यता प्रस्तुत गर्नेछु, सबैलाई देखाउने कोसिस गर्नेछु। अरू त के भन्न सकिन्छ र होइन, त्यही हो जिन्दगानीमा। अब डाँडा पाखाहरू यस्तो हरियालीहरू छन् साइड साइडमा। यहाँ गाडीहरू एकदम पार्किङमा यहाँ बसिराख्नु भएको छ कि ताकि उँधो जाने उँभो जानेहरू हुनुहुन्छ। यहाँ अलि प्यासेन्जर नपाएर बस्नुभएको हो मौसमको खराब कारणले होइन। त्यता गाउँहरू त्यति धेरै नभए पनि उहाँहरू चलिराख्नुहुन्छ, उहाँहरू आफ्नैमा खुसी एकदम हुन्छ साथीहरू। ल ल है हेर्दै जानु होला, सिनहरू म क्याप्चर गर्दैछु। अब धेरै छैन है, नआत्तिनुहोस् है, आत्तिनु भएन के, त्यसका बाजे आत्तिनु भएन, धेरै छैन, अब सकिन लागेको छ, नआत्तिएर हेरिदिनु होला है। यस्तै छ जिन्दगानी, हुरहुर पारामा। ल गाडीहरू सर यहाँ बसहरू, मिनी बसहरू, ठुलो बसहरू दुवै चल्छ है यो बाटो चाहिँ। बसहरू चाहिँ यहाँ हिँडिराखेको छ। अब रात पर्ने क्रम टाइम पनि हुन लागेको थियो, त्यो अलि हतारमा हुनुहुन्छ। आज मौसम फेरि घाम नलागेको भएर चाहिँ एकदम जाडो, पानी परिरहेको छ कि त्यही भएर नि होला। यतातिर अलि कम भयो पानी, तलतिर त बेसरी परेको थियो, चिसो भएको थियो। हामी चाहिँ खानासाना खाने ठाउँमा पनि पानी परिरहेको थियो। खानासाना खाइकन त्यसका बाद गाडीमा चढिकन फेरि हिँडिकन यता लागिकन के गर्नु त, लाग्नु पऱ्यो नि त, गाह्रो छ जिन्दगानीमा होइन र। पापी पेट पाल्नै पऱ्यो, त्यसका बाद पेट पाल्नको लागि भने जानै पऱ्यो कि कसो साथीहरू। घरमा बसेर खाना नपुग्ने, आजभोलि घरतिर गाउँघरतिर दुःख गर्ने पनि छोडे, पुरै सहरिया र विदेशी भए गाउँघरको मान्छेहरू नि। त्यसका बाजे मान्छे मर्दा पनि मलामी जाने मान्छेहरू कम हुन लाग्यो गाउँतिर त। त्यही हो। आज पहिला पहिला चाहिँ बिहा व्रतमा पनि खानाहरू होइन परिकारहरू आफै बनाउनु चलन हुन्थ्यो। आजभोलि त के अरे यो होटलको क्याटरिङ भन्ने आउन लाग्यो गाउँघरतिर नि, अन्त कहाँबाट मान्छे हुन्छन्। त्यो क्याटरिङ चलाउनको लागि, क्याटरिङ राख्नको लागि पनि त कमाउनु पऱ्यो, त्यसले विदेश विदेशिनु पऱ्यो, धेरै कुराहरू छन् नि होइन साथीहरू। त्यही भएर हामी पनि त्यस्तै हो। अब गाउँमा कुटो कोरालो गर्नु नसकेर यता ठेकदार गर्न आए जस्तो भएको छ। ल है साथीहरू, आवाज त्यति क्लियर आएको छैन होला, मेरो एकदम घाँटी बसिरहेको छ, मैले नि अब मेडिसिन लिँदैछु, त्यही भएर त्यति राम्रो भोइस त होइन मेरो सिङ्गरको जस्तो होइन, त्यही पनि कलाकार नभए नि गलाकार परियो, अनि गलाकारको गला यस्तै त हो, त्यसका बाद काग कराए जस्तो। हुरहुर पारामा ल है त सर जाम अगाडि बढौँ हामी। अब चाहिँ 1-2 मिनट छ, नआत्तिनु होला, अब सकिन लागेको छ। धेरै मिनटको नरहेछ, म बनाएको छैन, छोटो छोटो बनाएको छु कि किन भन्दा तपाईँहरूलाई राख्न पनि अतेत लाउने, बस्नुहोस् हेरिदिनुहोस् भन्दा पनि होइन, त्यही भएर चाहिँ छोटो छोटो बनाएको। कति बोल्छ यो, कति कराएको होला भन्नुभएको होला है। हामी अब भोइस नेचुरल भए साउन्ड राख्न पाएको अझै मजा आउँथ्यो होइन। अनि म्युजिक बजेको कारणले, साउन्ड म्युट गरेको कारणले गर्दा चाहिँ कराउन पर्ने बाध्यता, त्यसका बाजे घुन्टुङ पारामा के गर्नु छ र होइन। त्यही पनि तपाईँलाई नेचुरल साउन्ड सम्झिनुहोस् अनि महसुस गर्नुहोला, ताकि हो यस्तो ठाउँमा चाहिँ गाडी यस्तै कराइरहेको होला होइन, अनि गीत यस्तो बजिरहेको होला, मान्छेहरू कुराहरू साथीहरू यस्तो गफ गरिरहेको होला अनि सोच्दै हेरिदिनु होला। अब 1-2 मिनट छ, नआत्तिनु होला साथीहरू यो भ्लगमा, किन आत्तिनु र होइन। अब अहिलेसम्म त बसिदिनु भयो, अब 2-4 मिनट अझै बसिदिनु होला, 1-2 मिनट भन्न चाहन्छु। यहाँ साथीहरू एकदम हल्ला गरेर हाँस्दैछन् कि मैले भिडियो बनाएको देखेर जिस्काउँदैछन् साथीहरूले बसेर त हो यो welcome to my YouTube channel भन्दै जिस्काउँदैछन् बसेर साथीहरूले। जिस्काओ तिमीहरू मरा हो भन्दै म फेरि केही वास्तै नगरी नगरी भए पनि भिडियो बनाइरहेको छु। यहाँ चाहिँ सानो बजार छ है। यो बजारमा चाहिँ एकदम सबै कुराहरू पाउँछ, महँगाइ अलि धेरै भए पनि सामानहरू चाहिँ पाउँछ है सबै। महँगाइ हुनुको कारणै अब तपाईँको हेरिहाल्नु भएको र यस्तो छ, ठाउँै यस्तो छ त महँगाइ त हुन्छ होइन, हल्का महँगो हो, त्यति महँगो पनि हुँदैन। यता चाहिँ अब टुरिस्टहरू आउने बस्ने होमस्टेहरू रेस्टुरेन्टहरू आउने ठाउँहरू हो यतातिर। त्यहाँबाट फेरि जहाँ फोटो खिच्न भिडियो गर्न नपाउने ठाउँहरू छ त्यहाँनिर मैले हल्का स्किप मात्रै मतलब कि कट गरेछु। अब कानुनको बरखिलाफ पनि जानु हुँदैन हामी होइन। जहाँ फोटो नखिच्ने भिडियो नबनाउने भन्ने ठाउँमा चाहिँ बनाइएको छैन भन्ने मलाई लागिरहेको त्यसका बाजे। अहिलेसम्म सबै साथीहरूले हेरेर साथ दिनुभयो होइन। अब चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किन भन्दा अब हामी अन्तिम अन्तिमतिर आइपुग्न लागेको छौँ। त्यही भएर अहिलेबाट म तपाईँहरूलाई आग्रह गर्दैछु कि धेरै धेरै धन्यवाद भन्दै अब फेरि अर्को भिडियोमा हामी फेरि फेरि पक्कै पनि भेट हुनेछौँ। या त कसैको लाइफमा कसैको पिरिमैमा होइन भेट हुनेछ हामी साथीहरूको होइन। माया मार्नु भएन के, सबै साथीहरू मिलेर अगाडि बढ्नु पर्यो त्यसका बाजे कि कसो साथीहरू। अब चाहिँ हामी लास्ट लास्टतिर आइएको छ है। अब चाहिँ यो खोला, अब चाहिँ यो खोला चाहिँ नसकिने भयो कि अर्को भिडियोमा बल्ल सक्ने है यो खोलालाई। नेक्स्ट भ्लगमा चाहिँ यो खोलालाई बल्ल सक्ने ल। अब चाहिँ यति भन्दै म तपाईँहरूसँग अब बिदा माग्ने बेला भइसकेको छ। अब लास्टसम्म हेरेर साथ दिनुभएको सबै साथीहरूलाई एकदम हृदयदेखि नै धन्यवाद अनि छर्के सलाम छ। अनि तपाईँहरूको भिडियोहरूमा पनि यस्तै म बसिदिनेछु अनि हेरिदिन्छु। धन्यवाद।